एउटा प्रस्ताव छ होइन, यो यहाँहरूले अब के भन्नुहुन्छ है। खगेनजी हाम्रो राजस्व महाशाखालाई मैले समय
सबैमा नमस्कार। प्रमुखज्यू, उपप्रमुखज्यू,
धेरै पानी
जानु जानु।
प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू लगायत सम्पूर्ण महाशाखा प्रमुखज्यू लगायत सबै महानुभावहरू नमस्कार। यो हामीले आर्थिक वर्ष चालु आर्थिक वर्ष 81-82 को बजेट तर्जुमा गर्दाखेरि हामीले स्रोत अनुमान गर्दा केही स्रोतहरू चाहिँ हामीले यो दसैँको अवसरमा बजार लगाउने, उत्सव महोत्सवको आयोजना गर्ने र त्यसबाट स्रोत जुटाउने भनेर चाहिँ छलफल गरेका छौँ।
ब्याट्री डाउन भएर हेर्नु यहाँ, ब्याट्री डाउन भयो।
त्यो अनुसार अब हाम्रो यो 2081 सालको बडा दसैँ र तिहारको अवसरमा धरान उपमहानगरपालिकाले एउटा दसैँ सुलभ बजारको प्रबन्ध गर्ने र त्यसबाट स्रोत जुटाउने गरी एउटा कन्सेप्ट चाहिँ मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। यसको अवधि 2081 साल असोज 17 गते अथवा घटस्थापनाको दिनदेखि भाइटिकाको भोलिपल्टसम्म अथवा 2081 साल कार्तिक 19 गतेसम्म भनेर प्रस्ताव गरिएको छ। यो चाहिँ धरान 16 स्थित रङ्गशालाको तल्लो भाग जुन खेलकुद विकास समितिको ग्राउन्ड छ, जहाँ चाहिँ उत्सवहरू हुने गरेका छन्, त्यही भेन्यूलाई हामी स्थानको रूपमा प्रस्ताव गरेका छौँ। यो स्थानमा हामीले उत्सव अथवा यो सुलभ दसैँ बजार लगाउँदाखेरि विगतमा केही वर्ष अगाडि यो महोत्सव हुनुभन्दा पहिले चाहिँ यो पब्लिक स्कुलको खेल मैदानमा सस्तो बजार लाग्ने गर्थ्यो। त्यतिखेर चाहिँ आम उपभोक्ताले चाहिँ सस्तोमा दाल, तेल, नुन, चिनी खरिद गरेको म आफैले थाहा पाएको छु र पछिल्लो समयमा यो क्रम चाहिँ बन्द भएको छ। तर यो पटक चाहिँ यो दसैँको अवसरमा, यो दसैँ तिहार लगायतका चाडपर्वको अवसरमा त्यस्तो किसिमको सहुलियत बजारको कन्सेप्टले यो आयोजना गर्नुपर्छ भनेर एउटा प्रस्ताव गरिएको छ। त्यसमा खास गरी 150वटा स्टलहरू रहने र त्यसमा विभिन्न प्रकारका स्टलहरूको परिकल्पना गरिएको छ। खास गरी हाम्रो खाद्यान्न किरानाका पसलहरू हुन्छन्, लुगा कपडा फेन्सी जुत्ता पसलहरू हुन्छ, स्थानीय उद्योगहरूले उत्पादन गरेका वस्तुहरू र अन्य विभिन्न पुष्प प्रदर्शनी लगायतका स्टलहरू चाहिँ प्रस्ताव गरिएको छ। र त्यो स्टलहरू लगायत त्यो निर्माण गर्नको लागि हामीले दुईवटा मोडल प्रस्तुतमा अलिकति एक्सर्साइज गरेका छौँ। त्यो मध्ये चाहिँ सबै त्यो बजारको सुरुदेखि अन्तिमसम्मको अथवा हामीले चाहिँ सम्पूर्ण लगानी गर्ने र सम्पूर्ण त्यहाँबाट आयोजन गर्ने गरी चाहिँ यो समयमा खटेर गर्दाखेरि कतिपय कुराहरू हाम्रो प्राविधिक क्षमताभन्दा बाहिरका विषयहरू हुनाले हामी आयोजक नगरपालिकाले आयोजना गर्ने र संयोजन चाहिँ हामीले एउटा समिति मार्फत चाहिँ संस्थालाई जिम्मेवारी दिने भनेर चाहिँ यो परिकल्पना गरेको म यहाँ जानकारी गराउन चाहन्छु। म भनिसकेपछि।
तपाईँहरू त जन्मिनु पनि भएको थिएन होला। के हुँदैछ, किन मेला स्थानीय सरकारले किन लाउनु पर्यो? सर्वप्रथम मेरो कुरा है, मैले विरोध गर्नु खोजेको होइन। मेला के को लागि लाउँदैछ? आमाको लाम्चो चुस्नु ले नपुगेर घुँडा चुस्ने बाउको मेलाको अर्थ के हो? मेला धेरै प्रकारको हुन्छ, खाद्यान्न, मनोरञ्जन, अर्को मेला हुन्छ कृषि मेला, औद्योगिक मेला हुन्छ। तर हाम्रो उद्देश्य के हो? सरकारले कहिले कुन बेलामा कस्तो मेला लगाएको थियो यो धरानमा? कुन सरकारले लायो, के को लागि लाउने भन्ने कुरो मेरो यहाँ आयो। त्यसमा के के जुवामा पर्ने खालको राख्नुहुन्छ कि हुँदैन? सबैभन्दा मेलाको मैले पब्लिक स्कुलमा बन्द गराउने पनि मै हो, सबैभन्दा मैले नदिएको पनि हो। पहिला पनि स्कुलको कुरा माथि लाउनुहुन्छ ठिकै हो, तर मेलाको उद्देश्य हुनु पर्यो। तर त्यो के लाउँदाखेरि तपाईँहरूले के भन्नुहुँदैछ भने स्थानीय सरकारले लाउने कस्तो खालको गजब विडम्बना कुराहरू आयो।
यसबाट फाइदा कति हुन्छ र यसबाट घाटा कति हुन्छ, वास्तवमा के को लागि लाउने हो? पैसै सङ्कलन गर्ने भने अरू पनि छन् व्यवसाय गर्दै जाउँ न त नगरपालिकालाई मेलै लाउनु भन्ने छैन। यसको दुर्घटना भयो भने नगरपालिका स्वयं आफै जिम्मेवारी हुने कि? अहिले दुर्घटना हिजो अस्ति मात्रै 3 नम्बरमा पनि भयो। मेलाको अर्थ के हो? धेरै कुराहरू यहाँ मेला लाउनेहरू पहिला पहिलाकाहरू पनि छन्, तर मेला लाउँदाखेरि हाउदी भरे घुमाएर अर्को कुरा लाउने भने त त्यो सबै जुवामा गनिन्छ। खास मैले भन्नु खोजेको त मेला लाउनु बेकार हो। मेरो उद्देश्यले, मेरो विचारमा मेला लाउनु भनेको फनफेयर मेला भनेको बाह्रै मास लाउने खालको एउटा मनोरञ्जनको हुन्छ, विभिन्न ठाउँमा पनि हुन्छ। तर यो दसैँ तिहार हेरेर यसो पैसा बटुलेर गर्ने खालको उद्देश्यले मेला लाउनु हुँदैन, किनभने ठुल्ठुलो मर्डर केसहरू, दुर्घटनाहरू पहिला पनि भएको छ। त्यसले गर्दाखेरि लाउँदाखेरि त्यति दिउँसो लायो खाद्यान्नको विभिन्न लायो भने बेग्लै कुरो, तर रातभरि 9 बजे, 10 बजे, 11 बजे, 12 बजे, 1 बजेसम्म मानव पदार्थहरू बेचबिखन त्यस्तो खालको भयो भने यो मेलाले राम्रो सन्देश दिँदैन। त्यो पनि सरकारले चलाउने, संस्थाले, कुनै संस्थाहरूले जिम्मा लिएर पनि यसको जिम्मेवारी घटना भयो भने त हामी पनि त्यसमा मुसिन्छौँ, हामी पर्छौँ।
स्वीकृति गर्ने पनि हो।
किनभने धरान उपमहानगरपालिकाले चलाएको भनेपछि त हामी पनि त्यसमा समावेश, हाम्रो नै पनि जनप्रतिनिधिको हैसियतले त्यसमा हामी पनि समावेश भएको देखिन्छ। त्यसले गर्दाखेरि मेला लाउँदाखेरि दिउँसो 5 बजेसम्म लाग्यो भने ठिकै हो, त्यो पनि जुवाहरू हुँदैन। जुवा खेलेर मनोरञ्जन कहिले पनि हुँदैन।
यो दसैँको बजार चाहिँ हो अध्यक्षज्यू, मेला पूजा चाहिँ एकचोटि यो विषयमा पछि होइन, छलफल
होइन, मेला स्थानीय सरकार नीति बनाउने अनि मेला चाहिँ विविध ल्याएर अनि छलफल गराएर सुन्नु त एउटा हाम्रो होइन मेला हामीले क्षतिपूर्ति दिने एउटा सिस्टम बसायौँ, होइन त्यो सबै खुसी।
गरेको होइन, छलफल गरेको क्या, यहाँ यस्तो विचार आयो भनेर। त्यो
तर मेलाको लागि चाहिँ एजेन्डा लिएर आउनु, छलफल गरौँ, विविध ल्याएर नगरौँ।
यसलाई यसो गरौँ न,
त्यो धरानको
यो धरानमा धेरै पहिलेदेखि कति वर्ष लाग्ने पनि विशेष गरी विराटनगर लगायत दमक लगायत पूजा गर्ने सबै ठाउँमा लाग्ने, धराने जनताले चाहिँ कहिल्यै मनोरञ्जन गर्न नपाउने भन्ने खालको कुराहरू पनि आएको थिए होइन। अब यसलाई विकृति विसङ्गति हुन नदिने गरी लाउने नलाउने पनि आफ्नो आफ्नो तपाईँहरूको पनि आफ्नो होला। यहाँ जति नै कुरा गरे पनि हामीले सम्बन्धित निकायलाई आफ्नो ठाउँमा साथीभाइहरूसँग सरसल्लाह पनि गर्नुपर्छ होइन, सरसल्लाह गरौँ र यसलाई हामीले नेगेटिभ तरिकाले पनि नहेरौँ। कहाँ कहाँ लोपहरू छ त्यसलाई सच्याउने गरी हामी दलभित्र पनि आफ्नो राय सल्लाहहरू अब यो कुरो आएको छ होइन, यो विषयमा छलफल गरेर अर्को बैठकमा निर्णय गर्ने गरी आफै सल्लाह गरेर अहिले यो कुरो आयो होइन, यो आइसकेपछि
ल, यहाँ सबैजनालाई हार्दिक धन्यवाद,
होइन, त्यो एउटा विविधमा एउटा कुरो राखौँ भनेको फेरि
हार्दिक धन्यवाद,
होइन, एकछिन यहाँ बोलेर राख्न नपाउने क्या हो यहाँ?
हार्दिक रात पनि पर्यो।
हामीले राख्न पाइँदैन।
होइन, यो
भन्नु न, ल भन्नु न, के अरे तपाईँहरू
होइन, अब बल्ल एउटा एजेन्डा छ, त्यो बल्ल बल्ल त्यो पनि बोल्नु भनेर उठेको, अब धन्यवाद जाउँ जाउँ भन्न थालिसक्नु भयो सबैजना।
के पो
होइन, जस्तो अहिले धरान उपमहानगरपालिका 14 नम्बर वार्डको विजयपुर चोकदेखि पिण्डेश्वर मन्दिरसम्म जाने बाटो नगरको बहुवर्षीय योजनामा पर्यो।
अर्को चाहिँ ढाडे बनाउनु।
अलिकति सुन्दिनँ प्लिज, सुन्नु है, सुन्दिनँ।
म उठेको छैन है, म उठेको छैन, सबैजना बस्नु।
मैले एउटा सुन्नु, अहिले तत्कालको समस्या मात्रै म राख्न चाहन्छु। विजयपुर चोकदेखि पिण्डेश्वरसम्म जाने बाटो नगरको गौरवको योजना परेछ, बहुवर्षीय परेछ। त्यसको लागि नगर लगायत विषयगत समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर त्यो योजना सुरु हुनुभन्दा अगाडिको अवस्था अहिले तपाईँलाई यति खाडल, यति ठुल्ठुला खाडल छन्, त्यहाँ त सवारी यातायात मात्र नभएर पैदल मार्ग हिँड्ने पर्यटकहरूलाई पनि साह्रै असुविधा भएको छ।
त्यसको लागि तत्कालीन व्यवस्थापन गर्नको लागि चाहिँ मैले नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण योजना शाखाका प्रमुखहरू र अध्यक्षज्यूहरूलाई पनि मैले आएर स्थलको निरीक्षण गरेर त्यसलाई के गर्न सकिन्छ हेरिदिनु पर्यो, गरिदिनु पर्यो। मैले बारम्बार यो कुरो राखेको अहिलेसम्म सुनवाई भएन। त्यो अहिले तपाईँलाई हिँड्नै नसक्ने अवस्था छ, त्यसलाई तत्कालको लागि के व्यवस्थापन गर्न सकिन्छ नगरबाट त्यो व्यवस्थापन गरिदिनु पर्यो।
हुन्छ, हस्, धन्यवाद छ। अरू कोही होला?
म 3-4 चोटि भएँ यो
हुन्छ, म्यामलाई नै दिउँ न त।
मैले सम्बोधन अघि नै गरिसकेको छु। मैले फेरि पुनः सबैलाई नमस्कार गरेँ। यो विपदको कुरो अघि आइसकेको छ, अघि पनि हामी विपद समितिमा बसेका पनि थियौँ। एउटा व्यक्ति जुन विद्यार्थी एउटा ड्रेसमा हामीले गुमाउनु पर्यो, त्यो जतिको दुर्घटना धरानको बेजत अरू हुँदैन, नहोस् पनि, अब नदोहोरियोस् पनि। विकास गर्दा विनाश हुन्छ, विनाश हुँदा पनि व्यक्तिको विनाश नहोस्, विकासै होस् भन्ने कामना गरौँ र मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारप्रति हार्दिक समवेदना पनि प्रकट गरौँ। 2 र 18 अघि पनि मैले भने, 2 र 18देखि बाहिर अरू हामीलाई अस्तिको वर्षातले कुनै वार्ड पनि बाँकी राखेको छैन। अझ माथि धरान 4 भेडघाट जाने बाटो जुन खरखरे थियो, त्यो खरखरे बग्रेको कारणले खोलामा आएर खरखरे बस्यो र यता उसमा पनि खरखरे बस्यो। त्यसले हाम्रो पानीको उच्च भाग बनायो। उच्च भाग बनाइसकेपछि घर घरमा छिर्यो र हामीले बनाएका संरचना, नगरपालिकाले बनाएका संरचना कम्तीमा पनि 10 देखि 11वटा पुलहरू अहिले जोखिममा परेका छन्। ती जोखिमबाट जोगाउनलाई तत्काल रूपमा त्यसमा हामीले ध्यान आकर्षण गर्नुपर्दछ। 4 जाने बाटो जहाँ सुत्केरी बिरामी भयो भने पनि एम्बुलेन्समा हालेर ल्याउन नसक्ने अवस्था छ। 20 नम्बर वार्डबाट सुत्केरी बिरामी भयो भने पनि बर्थिङ सेन्टरसम्म ल्याउन नसक्ने अवस्था छ। त्यसलाई चाँडोभन्दा चाँडो यहाँको स्रोत साधन प्रयोग गरेर बाटो पन्छाउने र बाटो हिँड्न लायकको बनाउनु हुन मेयर साहबको ध्यान आकर्षण गर्न चाहन्छु। 15को खोलाको बहाव चेन्ज भएर बस्तीमा अलिकति जोखिम बढेको छ, सँगसँगै सेउतीको पुललाई पनि जोखिम बढाएको छ। त्यो पुललाई बाइचान्स केही भयो भने हामी स्थानीय सरकार, सङ्घ सरकारले त्यसलाई फेरि पुनः बनाएर धरान 5 र 4लाई जोड्नको लागि लडतरो बजेट खर्च गर्नु पर्दैन। त्यसलाई पनि पहिले नै के गर्न सकिन्छ, सङ्घ प्रदेशमा पत्र पठाएर हुन्छ या कसरी हुन्छ, त्यसको मर्मत कार्यमा अगाडि बढोस्। तटबन्धनको क्षेत्र प्राय जति सेउती, सर्दु र के अरे यो हाम्रो मसाने खोलाको कारणले गर्दाखेरि तटबन्धन सही ठाउँमा र सही उपयोग नभएको कारणले र खोलाको बाघ बेला बेलामा हामीले चेन्ज गर्न नसकेको कारणले गर्दाखेरि खोलाले धेरै क्षति पुर्याएका छन्। 6 नम्बर वार्डमा पनि त्यसै गरी क्षति भएका छन्। तुरुन्त यसलाई सङ्घ प्रदेशसँग सहकार्य गरेर विपद व्यवस्थापनसँगको बजेट प्रदेश र सङ्घमा पनि हुन्छ। हाम्रो नेतृत्व दोयनी दुईजनै गएर काठमाडौँ वा कोशी प्रदेश गएर त्यहाँसँगको बजेटसँग सहकार्य गरेर चाँडोभन्दा चाँडो ती क्षेत्रलाई राहत पुर्याउने काम मिलोस्।
मेयरज्यू, उपमेयरज्यू, कार्यपालिका सदस्यज्यूहरू, शाखा प्रमुखज्यूहरू, पत्रकार साथीहरू सबैलाई कृष्ण ज्ञानवादीहरूलाई नमस्कार। अहिले विगत 13 गते गएको बाढीले 13 नम्बर वार्डदेखि तल 8 र 19 उच्च 8 र 19 पर्छ, काहीँ अछुतो राखेको छैन। कार्यपालिकाको बैठकमा त्यो एजेन्डाहरू पनि आउँछ, तत्काल कहीँबाट बजेट निकालेर ठुलो क्षति भएको ठाउँमा त्यहाँ मर्मत गर्नुपर्छ होला भन्ने राख्नुहुन्छ होला भन्ने, तर 22-23वटा एजेन्डामा त कुनै पनि एजेन्डा देखिएन। यस्तो स्थिति भएको छ। मेयर साहबलाई म वडा अध्यक्ष भएर आएँ 2 वर्षदेखि हाम्रो 9वटा पुलको प्रत्येकपल्ट टिपेर यो जीर्ण अवस्था छ। मेयर साहब, यो पुल पनि बनाउनुपर्छ, ढलाइ गर्नुपर्छ। मैले लिएर आएँ, भूपेन्द्र सरलाई लगेर देखाएँ त्यतिखेर र हेर्नु पनि भयो यो पुल नबनाइ हुँदैन। आज यस्तो स्थिति भएको छ। अब हिजो आएको बाढी यस्तै बाढी दुईपल्ट आउने भने पुल पनि बगाउँछ, आरसिसी वालहरू पनि भत्काउँछ। अब घरहरू भत्काउने जोखिम अवस्थामा छ। जनताहरूले अब हाम्रो घर भत्कायो भने दरबन्दी तिमीहरूको घरमा डोजर लिएर आउँछौँ भन्न थाल्नु भएको छ। को आउनुभयो हेरेर प्रतिनिधिहरू अहिले? मैले उपमेयरज्यूलाई पनि अस्ति उपमेयरज्यू हजुर एकपल्ट आइदिनुपर्छ अनुगमन गर्न भनेर उपमेयरज्यूलाई पनि मैले बिन्ती बिसाएँ। अब यस्तो स्थिति छ, अहिले हामीले थोरै पैसा खर्च गर्दा त्यो आरसिसी वालहरू बन्छ। वालाले एकपल्टमा 10-10 लाख खर्च गरेर 10 वर्ष अगाडिदेखि बनाएका वालहरू छन्, ती वालहरू भत्क्यो भने हामी नगरपालिका बनाउन सक्दैनौँ। आज 4 लाख 5 लाख रुपियाँ खर्च गरेर ती वालहरू बच्छ भने किन काम नगर्ने, किन कार्यपालिकाले एजेन्डा ल्याएर कहाँबाट शीर्षक, कुन शीर्षकबाट ल्याएर काम गर्न सकिन्छ, काम गर्न। यो काम गरिएन भने एकदम हामीलाई गाह्रो छ, हामीलाई वडा बस्न पनि गाह्रो छ। जनता घर बगायो भने केही हामी ठुलो ठुलो हेर्नदेखि बाहेक अरू केही रहँदैन। मेयरज्यू, उपमेयरज्यू, मेयर साहब त फेरि 15 दिनको लागि जाँदै हुनुहुन्छ, हामीले आएर कहाँ गुहार्ने, कसलाई निर्देशन दिएर हुन्छ, यो के गरेर हुन्छ, वातावरण शाखालाई आएर भन्यो प्राविधिक पठाइदिन्छु भन्नुहुन्छ। ल आज छुट्टी हुन्छ विपदको बेला, एकदम अस्तिको बाढी भनेको भुइँचालो आए जस्तै हो नि त्यो। छुट्टी भनेर शनिबार आउनु म पनि भएँ। हामी जनप्रतिनिधि जतिखेर पनि खट्न तयार छौँ, आएर कमसेकम हामीलाई टाइम हेरिदिनुहोस् भन्दा हामी खोलामा छिरेर नाप्न तयार छौँ। यसलाई तुरन्त मेयर साहबले निर्देशन दिएर यहाँ भएका जुन खोला हाम्रो 9 नम्बर र 10 नम्बरको सिमानामा पर्ने यिनीहरूको आरसीसी वाल पुलहरू बचाइदिन म विनम्र अनुरोध गर्दछु। जनता घर बचोस्, जनता बच्छ भने हामी बच्छौँ। त्यति भन्दा मेरो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
कार्यपालिका विषय वार्डका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र पत्रकार बन्धुहरू, यहाँहरू सम्पूर्णमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मैले चाहिँ थोरै समयमा छुटेको मात्रै कुरा अघि भर्खरै सिर्जना म्याडमले चाहिँ जुन विपदको अविरल वर्षाको कारणले गर्दाखेरि भन्दै जाँदाखेरि धेरै भएर होला, सायद छुट्यो होला जस्तो लाग्यो मलाई। हाम्रो पनि 8 नम्बर धरान 8मा चाहिँ 3 ढागे चाहिँ त्यो पहिला चाहिँ तपाईँको चाहिँ सानो तपाईँको खोल्सी 3 ढागे खोला होइन, खोल्सीको रूपमा थियो, तर अब अहिले चाहिँ त्यसलाई हामीले चाहिँ 3 ढागे खोलाको रूपमा चाहिँ त्यो चाहिँ परिणत भएको छ। त्यो खोलाको रूपमा परिणत हुनको लागि चाहिँ तपाईँको चाहिँ धरान 8 नम्बरको मात्रै पानीले होइन, त्यो चाहिँ तपाईँको 3 ढागे खोलामा चाहिँ धरानका अधिकांश वार्डको ढलहरू त्यो खोलामा निकास गरिन्छ। तर तपाईँको चाहिँ अहिलेसम्म अब हामीले चाहिँ त्यहाँ चाहिँ के अरे तपाईँको अगाडि चाहिँ यहाँ आधी जति चाहिँ त्यहाँ खरे करिडोर निर्माण भइसकेको अवस्था छ। अब आधी बाँकी छ, त्यो जति आधी बाँकी भएको चाहिँ अति जोखिम भएको छ। जोखिममा पनि अहिलेको यो जुन अविरल वर्षाको कारणले गर्दा लगभग लगभग त्यहाँ चाहिँ 4-5 घर चाहिँ विस्थापितै हुने अवस्था छ। र अनि त्यसमा चाहिँ तपाईँको लाङ्गाली के अरे बाल विकास केन्द्र र आधी जति झरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि म चाहिँ मेयर साहब, उपमेयर साहब र अनि कार्यकारी सर र अनि वडा अध्यक्षज्यूहरू सम्पूर्णमा अनुरोध मैले के गर्न चाहेँ भने अब अघि चाहिँ नौको अध्यक्षज्यूले भनेको जस्तो अब विशेष गरेर मेयर साहब र उपमेयर साहबसँगै चाहिँ के अरे अलिकति बढी अपेक्षा छ, किनभने अब त्यो करिडोर खरे करिडोर चाहिँ तपाईँको चाहिँ निर्माण भइसक्दाखेरि त लगभग लगभग हाम्रो कार्यकालै सुनिने होला जस्तो लाग्छ होइन। हामीले नै बजेट विनियोजन गर्दाखेरि त्यसले गर्दाखेरि अब कुन स्रोतबाट हुन्छ त्यसलाई चाहिँ तत्काल त्यो जोखिम क्षेत्रमा चाहिँ तत्कालै त्यसलाई चाहिँ व्यवस्थापन गरियोस् भन्ने चाहिँ मैले चाहिँ अनुरोध राख्दै र अनि अर्को पनि सानो कुरा के भने सभागृह हाम्रो धरानको चाहिँ तपाईँको चाहिँ मुटु सभागृह वरिपरिको बाटो चाहिँ यो अविरल वर्षाको कारणले गर्दाखेरि ठुल्ठुलो खाल्डाहरू परेको छ मेरो साथ। त्यो खाल्डामा चाहिँ कतिचोटि चाहिँ त्यहाँ एक्सिडेन्ट पनि भएको छ। त्यसले गर्दाखेरि त्यो मर्मत कार्य पनि तत्कालै होस् भनेर ध्यान आकर्षण गराउँदै मेरो भनाइ चाहिँ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
अस्ति 13 गतेको बाढीले गर्दाखेरि आज हामीले निरीक्षण गर्दै आयौँ खरे खोलामा। यो चारवटा पुल चाहिँ जीर्ण अवस्थामै छ। यो कहिले भत्किन्छ भने टुङ्गो छैन र सबै वालहरू पनि भत्किसकेका छन्। अब यसलाई चाहिँ तुरुन्तभन्दा तुरुन्तै निर्माण गर्नुपर्ने हुन्छ। र अर्को कुरो, यो वडा समिति अगाडि पार्क छ, त्यो पार्क चाहिँ अहिलेसम्म हामीलाई हस्तान्तरण गरेको छैन। त्यो पार्कमा केटाकेटीहरू गएर खेल्ने ओर्ने त गइरहेछन् र त्यहाँ घाँसहरू उम्रेर ठुल्ठुलो घाँसहरू उम्रेर बिजोग भइरहेछ। फुलहरू रोपेको थियो, त्यो पनि सबै मरिसके घाँसले गर्दाखेरि खत्तम भइसकेछ। अनि यो अहिले 1 नम्बर र 13 नम्बर वार्डको जुन बाटो बनाइएको छ त्यो अहिले सुस्त छ, बाटै बनाएको छैन। सुस्त के भएर भयो? त्यो मान्छेहरूलाई चाहिँ हाम्रो जनताहरूलाई त्यो ड्रेनमा स्ल्याप्न र हिँड्न ओर्न पुरै अप्ठ्यारो भइरहेछ। मेयर साहब, अब मङ्सिरमा सक्नुपर्ने यसले अहिलेसम्म केही गरेको छैन। त्यो पनि तुरुन्तै मेयर साहबले त्यो ठेकदारसँग हामीले कन्ट्याक्ट गरेको, कन्ट्याक्टमा आउँछु आउँछु भन्छ, आएकै छैन। त्यो 4-5वटा घरलाई चाहिँ यस्तो बिजोग भइरहेछ। ऊ कृषि बजारदेखि मुनतिरको घर एकदम गहिरोमा छ, त्यहाँ 3वटा भर्याङ लगाइदिन्छु भनेको थियो, अहिलेसम्म लगाइदिएको छैन। बुधबार बुधबार भन्छ, करिब करिब 3-4 महिना भइसक्यो, यस्तो बिजोग भएर बसिरहेछन्। अनि अर्को यो 16 सोलर अस्ति पनि कुरा अरे, सोलर एउटै बल्दैन। यो छाता चोकदेखि लक्ष्मी चोकसम्मको, अनि यो पृथ्वी पथतिर पनि 3-4वटा छ, त्यो एउटै बलेको छैन। त्यो सोलर नबलेर कतिवटाले चाहिँ झ्याप्याक झ्याप्याक गर्छ, त्यो कामै दिँदैन। त्यो सोलरको पनि मेसा त्यो जीर्ण अवस्था भइसक्छ। कुनै कुनै सोलर त लड्न पनि आँटेको छ, त्यसले क्षति हुन्छ भन्ने डर छ। अनि यो अहिले उसमा के अरे बाँदरले चाहिँ मेसब अहिले 1 नम्बर वार्डमा बिहान पख मर्निङ वाक गर्ने मान्छे डराइसके, त्यस्तो कुरा। हजुर, अब यसको लागि के गर्ने हो? मान्छेलाई टोक्ने ओर्ने बिहान 5देखि 5:30 6 बजेसम्म चाहिँ पुरा बजारभरि बाँदरै बाँदर हुन्छ, सडकभरि। यसको नियन्त्रण चाहिँ कसरी हुन्छ? हुन त 1 नम्बर वार्डको मात्रै बोलेर के गर्नु, सबै वार्डलाई दुःख छ, उहाँहरू बोल्नुहुन्न है, कोही बोल्नुहुन्न
हामी यसलाई साँच्चै नै कम्प्रेस गरेर चाहिँ योजना बनाएर चाहिँ अलिकति बजेट छुट्याएर चाहिँ अलिकति
होइन। अब यसको समर्थन भयो, योजना बनाएर के गर्ने हुन्छ? छन त छ नि, यो नियन्त्रण गर्ने, नियन्त्रण गर्नु।
एकतालमा आउँदैन यहाँ। सबभन्दा ठुलो कुरो धरानामा जटिलता हाम्रो कार्यपालिका सदस्यले भन्नुभयो, त्यो सबै कुराहरू यहाँले मनमा राखिदिनु भएको होला। र एउटा कुरा चाहिँ मलाई यहाँ अलिकति धेरै कुराको युट्युबर भाइहरूले पनि पत्रकारहरूले पनि घोचेको घोचे हुनुहुन्छ। त्यो स्वास्थ्य चौकी भवन, आधारभूत स्वास्थ्य चौकी भवन चाहिँ जीर्ण अवस्थामा पुग्ला जस्तो अवस्था आइसकेको छ। किनभने यत्रो वर्ष भइसक्यो बनेर हामीले चाहिँ नि एउटा नदिने जग्गा पनि धराना 8मा 1.5 कट्ठा जग्गा एउटा हिमाली के अरे हिमाली गुम्बा भन्नेले दिनुभएको छ। अब त्यत्रो जग्गामा भवन तयार भएको छ, तर त्यो स्वास्थ्य चौकी त्यहाँ सार्न सकेका छैन हामीले, किनकि त्यहाँ छेकबार पनि छैन। हामीले 2.5 लाख रुपियाँको चाहिँ छेकबार भनेर चाहिँ एउटा चाहिँ इस्टिमेट गरेर नगरपालिकाको पठाएको थियौँ,
एकछिन नबोल्नु नि।
त्यो कार्यान्वयन नै भएको छैन। अनि त्यहाँनिर अब त्यहाँनिर के अरे प्राविधिहरू जो चाहिन्छ त्यो प्राविधिहरूमा पनि मैले भनेको छु बारम्बार दुईवटा अपाङ्गहरू दिनुभएको छ। त्यो के हो त्यो दुईवटा अपाङ्ग दिएर एउटा बिरामीलाई बेडमा लानुपर्ने कि उनीहरूलाई बेडमा लानुपर्ने हो? अनि भर्खर एउटा नवीन राई भन्ने जानुभएको छ र अवस्था जीर्ण छ, त्यो लथालिङ्गै छ। किनभने खानेको के अरे खानेपानीको पाइप त्यसैभित्र फ्यालिदिएको छ। अब बाहिर लगौँ चोरेर लान्छ भने त्यो भित्र डर लाग्दो छ। अब माथि वाङवाङ्ती छ, वरिपरि छेकबारै छैन। मैले बारम्बार यहाँनिर चाहिँ हिजो अस्ति चाहिँ 2.5 लाख रुपियाँको चाहिँ एस्टिमेट गरेर पठाएको छेकबारको लागि सुनाइ पनि भएको छ, निवेदन पनि दिएको छु। अनि अर्को कुरा अब यति भने मैले, अनि बाढीले जुन 13 गतेको जुन नोक्सान भएको छ बाढीले, के अरे हाम्रो कार्यकारी प्रमुखजीले त्यसको प्रतिवेदनहरू के के छ पठाउनु भन्नुभएको छ। हिजो हामी गयौँ प्राविधि लिएर सबै गएको छौँ। त्यहाँ चाहिँ लगाएर करिबन करिबन 82-83 लाखको चाहिँ हामीले इस्टिमेट गरेर हजुरलाई पठाएको छौँ त्यो पत्रमा। तर त्यो छिटो छिटो होस्, त्यहाँ जोखिमपूर्ण भएको छ। त्यो जोखिमपूर्ण मान्छे बचाउनको चाहिँ यहाँले अत्यन्तै त्यो उहाँहरूले जुन चाहिँ पठाउनु भएको छ एउटा फर्म, त्यो फर्मलाई चाहिँ हामीले कार्यान्वयन गरेर पठाइदिएको छौँ। त्यसको लागि चाहिँ यहाँले सहज वातावरण बनाइदिनुहुन्छ भने धन्यवाद।
ल, हामी सबैजना शान्त रहौँ है। र अब यो के अरे थुप्रै कुरा उठ्यो, मैले संक्षिप्तमा केही मैले फेरि सम्बोधन नगरी हाम्रो आजको बैठक समाप्त गर्न मिल्दैन। 14 नम्बरबाट चाहिँ यो के अरे विदेशमा जाने बाटो गौरवको नगर गौरवको बैठक,
पेज चाहिँ एकछिन छोडिदिनु न हौ, सुन्न दिनु न एकछिन।
नगर गौरवको चाहिँ नि योजना भनेर हामीले भनेका छौँ र त्यो चाहिँ अहिले खाल्डाखुल्डी भयो। त्यसलाई चाहिँ तत्काल केही त्यहाँनिर केही राहत गरौँ भन्ने आएको छ होइन, त्यो गरौँ भन्ने नै हो, गर्नुपर्छ। त्यसको लागि के गर्न सकिन्छ त्यहाँ इन्जिनियरको टोलीले पनि गएर हेर्नुपर्छ है। जेसिबी राखेर पेल्ने खोइ के गर्ने होइन, केही न केही त आउला त्यहाँ पक्कै पनि पछि त्यो खास योजनाको काम नभएपछि। र कार्यपालिका सदस्य सृजना नेपाल ज्यूले थुप्रै कुरा राख्नु भएको छ। पुलहरू जोखिममा छन् भन्ने, 4 नम्बरमा के अरे एम्बुलेन्स कुद्न पनि गाह्रो भइरहेको स्थिति, सेउती पुलको जोखिमको स्थिति होइन, तटबन्धनहरू फुस्किएको, जालीहरू ढलेको लगायतका चाहिँ कुराहरू भएको कुराहरू चाहिँ उहाँले राख्नु भएको छ। र यो कुरा चाहिँ नि हामीले अब देखिराखेकै पनि छौँ होइन। कति ठाउँमा हामी पुग्न नसकेको ठाउँमा तपाईँहरूले कभरअप गरिदिनु भएको छ, धन्यवाद दिन चाहन्छु। अब हामी 20 वडाबाट छौँ, त्यसले गर्दाखेरि अब आफ्नो आफ्नो वडामा थुप्रै जोखिमका चाहिँ नि होइन घटनाहरू घटिराखेको अवस्था छ। यहाँहरूले त्यो सबै कुरालाई अघि बिहान अघि दिउँसो मात्रै हामीले चाहिँ विपद व्यवस्थापनको एउटा टिम ले चाहिँ एउटा बैठक बसेर के कति हाम्रो चाहिँ वास्तवमा क्षति भयो त भन्नेको त्यो क्षति तपाईँको चाहिँ नि समग्रमा क्षति मूल्याङ्कन गरेर चाहिँ सम्बन्धित निकायसम्म पठाइदिने भन्ने जानकारी भए पनि साथै त्यो क्षतिलाई चाहिँ नि पुनः भनौँ न पुनर्निर्माण गर्नका लागि बजेट मागसहितको चाहिँ पत्र पठाउने भन्ने निर्णय भएको छ। यहाँहरूले आफ्नो आफ्नो वडाबाट इन्जिनियरलाई भनेर भन्दाखेरि राम्रो हुन्छ। अब यो जेसीबीको कुराहरू आएको छ, यसको बारेमा भनि नै हाल्छु। 3 नम्बर वडा, 15 नम्बर वडा लगायतका त्यो घरको कुराहरू विविध के अरे बृहत रूपमा उहाँले राख्नु भएको छ। हामी सबैलाई त्यो कुरा थाहा चाहिँ छ है, र एस्टिमेटहरू पनि बनाइरहेको छौँ। तर तत्काल काम गर्नका लागि चाहिँ कतिपय ठाउँमा चाहिँ अब पानी परिराखेको कारणले त्यहाँ खन्न नमिल्ने अनि त्यो काम गऱ्यो भने झन् जोखिम हुने भन्ने कुरा पनि योजनाबाट चाहिँ जानकारी प्राप्त भएको कारणले पनि तत्काल हामीले एक्सन लिन नसकेको, बिन्दुको बजेट पनि त्यहाँ लगाउन नसकेको बाध्यता हो हाम्रो। 11 नम्बर वडाको अध्यक्षज्यूले राख्नुभयो ऐश्वर्य मार्गमा चाहिँ नि त्यो जुन घटना घट्यो होइन, त्यो प्रति हामी दुःखी छौँ सबैजना। अहिले एकछिन मौन धारण गर्ने भन्ने पनि अघि भइराखेको स्थिति छ। दुवैजना के अरे नानीहरूको उसमा चाहिँ नि श्रद्धाञ्जली व्यक्त गर्ने भन्ने कुरा पनि छ। अब मिसगिट्टी भन्ने कुरा, अब यसको बारेमा चाहिँ के देखियो भने नि टिपर चाहिँ यहीँ बसिरहन्छ, डोजर चाहिँ कहिले नभ्याउँदो रहेछ जेसिबी चाहिँ है। बिचरा त्यो भाइले ओभरटाइम काम गरिरहेको छ, बिहानदेखि अहिलेसम्म कहाँ कुदिरह होला होइन, फोहोरमा जाने अनि यता भत्क्यो उता भत्क्यो भन्छ। यसले गर्दाखेरि एउटा अर्को जेसिबी पनि किनौँ कि जस्तो लागिरहेछ होइन। अब उहाँले भन्नुभएको कुरा जेन्युन कुरा हो, तर कहीँ कतै घरै भत्किन आँट्यो, अब यहाँ बस्दा बस्दा 13मा घर भत्किन आँट्यो भनेर फोन आएछ उहाँ हाम्रो मेयरज्यूलाई, अनि त्यता कुद्नु पऱ्यो। फोहोरबाट भर्खर आएको थियो, बिहान उता सर्दुमा जानुपर्ने, अनि फेरि त्यसपछि उता सेउतीमा जानुपर्ने, अनि फोहोरमा जानुपर्ने, 13मा जानुपर्ने, अहिले फेरि निशानेमा भल आएर बग्यो भने लु केटा हिँड्नु पऱ्यो भने फेरि राति पनि हिँड्नु पऱ्यो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ एउटा मात्रै जेसिबी चाहिँ अपुग भएको हो भन्ने चाहिँ मलाई लागेको छ होइन। अर्को जेसिबी किन्नुपर्छ भन्ने देख्दैछु। अब पैसा तानतुन गर्नुपर्ने देख्छु म चाहिँ। त्यसो भयो भने चाहिँ केही हदसम्म होला होइन, नत्र भने अब सबैतिर भत्किएको हुन्छ, अब के भन्ने, कता जाने कता नजाने स्थिति यो छ। त्यतिखेर चाहिँ अब हामीले अब प्राइभेट पनि कति चाहिँ चलाइराखेका छौँ होइन, त्यहाँ पनि के अरे विपदको उस अनुसार अब सेउतीमा पनि बगाउँदैछ, सर्दुमा पनि बगाउँदैछ भनिसकेपछि त दुईतिर त एउटा जानु सक्दैन। त्यतिखेर हामीले चाहिँ नि व्यक्तिगत जेसिबी पनि हायर गरेर विपद कोषबाट पेमेन्ट गरिराखेको स्थिति छ। अर्को कुरा 9को अध्यक्षज्यूले विपदको कारणले खरे, यो खरेकै कुरा गर्नुभएको छ उहाँले होइन। अब गेटै हाम्रो झन्डै त्यस्तो भइदियो होइन। अनि यहाँ चाहिँ अघि भर्खर सुरजजी गइसक्नु भएछ, उहाँले चाहिँ के पनि भन्दै हुनुहुन्थ्यो भन्दाखेरि त्यो तल पनि हामीले ढलाइ गरेको कारणले माथिबाट जुन डेब्रिस हुन्छ होइन, नदीजन्य त्यो रोडा सोडा के के हो त्यो गरिसकेपछि चाहिँ खरेको हाइट बढ्दै गयो अनि पानी बग्दाखेरि निम्सै भएर चाहिँ ओभरफ्लो भएको हो भन्ने पनि के अरे इन्जिनियरले चाहिँ एउटा सल्लाह दिएको छ। त्यो पनि हामीले कसरी त्यसलाई समाधान गर्ने हो होइन, तल ढलाइ नगरौँ झन् तल गइदिँदै जाने पिर होइन, अनि वरपरको वाल ढल्ने पिर, फेरि माथि तल पनि उ गरौँ र यस्तो बनाऊ, यो ठ्याक्कै यस्तो बनाउँदा चाहिँ माथिबाट रोडा थुप्रिँदो रहेछ, आधी जति त्यही रोडाले घोघट्यो अनि त्यहाँ माथि अलिकति पानी आउँदा चाहिँ अब यहाँको स्थिति होइन। र मैले के भनेको छु भने योजनालाई होइन इन्जिनियरहरूलाई माथिदेखि सबै खरे हेर्दै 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 तलसम्म जाने होइन, कहाँ कहाँनिर चाहिँ प्वाल परेको छ। अब यहाँ गफ गर्दैछौँ बा यहीँ प्वाल परेको छ कि पछाडि पनि होइन, भने त फेरि भोलि त पानी त्यहीँ आँगनमा निस्किने होइन, त्यो गेटमा जे भयो त्यो त यहीँ आँगनमा पनि हुनसक्छ, यहीँ भित्र हुनसक्छ। त्यसले गर्दाखेरि त्यो हेर्नु भनेर भनेको छु। र त्यस पछाडि हामी त्यो पुलहरू के गर्ने भन्ने बारेमा पनि अलिकति ठुलै योजना के अरे का साथ हामी अगाडि बढ्नुपर्छ भन्ने लागेको छ।
कार्यपालिका सदस्य सावित्र परियारजीले कुरा राख्नु भएको कुरा के अरे तीन ढुङ्गेको कुरा हो विशेष गरी। त्यो हामीले त्यो उता के अरे त्यो मदन भण्डारी राजमार्ग निर्माणसँग सम्बन्धित तपाईँको निकायको छैन प्रमुखलाई सम्पर्क गरिसकेका छौँ, पत्र पनि पठाएका छौँ। त्यहाँनिर अब फलङ ट्रस्टको एउटा काम चलाउने बनाइदिनु नि भन्ने माग पनि हामीले राखेका छौँ। र उनीहरूको कुरा चाहिँ के छ भने अब त्यसरी त्यो हरेक कुरा त्यत्रो धेरै के अरे अब सब्सटिच्युट गरिराख्ने हामीसँग बजेट पनि हुन्न, त्यसले गर्दा त्यसैलाई हामी बनाउँछौँ भन्ने कुरामा चाहिँ उहाँहरू चाहिँ हुनुहुन्छ। र डिजाइनको बारेमा चाहिँ यताको इन्जिनियर र उताको इन्जिनियरसँग संवाद भइराखेको भन्ने म जानकारी गराउन चाहन्छु। अब सभागृह वरिपरिको बाटो मर्मत भन्ने छ, यो उसको बारेमा पनि एस्टिमेट निकालौँ होइन, र ठिकठिकैको मर्मत अब रिपिच नै गर्नु नसकेको पनि अब त्यो खाल्डाखुल्डीका प्याच रिपेयरिङ हामी गर्न सक्छौँ। 1 नम्बरको वडा अध्यक्षज्यूको कुरा छ, 4वटा पुल जीर्ण अवस्थामा भएको कारणले पुनर्निर्माण गर्ने अथवा त्यसलाई होइन रिइन्फोर्स गर्ने हो कि भन्ने छ। अब यो कुन कुन पुल रहेछ त्यो बारेमा पनि हामीले चाहिँ अध्ययन गरौँ होइन, र सकेको काम गरौँ, नसकेको माथि के अरे पत्र लेखौँ, हामीले सकेनौँ हाम्रो बजेटले भ्याएन भनेर माथि के अरे गुहार्नुपर्ने स्थिति छ। पार्क हस्तान्तरण अहिलेसम्म भएन भन्ने छ होइन, त्यो किन नभएको रहेछ म खबर लिन्छु। बाटो सुस्त तरिकाले त्यो चाहिँ मलाई पनि अलिकति ऊ लागिरहेको छ, दुईचोटि त मैले पनि फोन गरेँ, अस्ति एकचोटि बोलाएको पनि थिएँ होइन, फेरि बोलाउँछु र भएन भने उसलाई पनि हामीले एक्सन लिनुपर्छ होला। सोलर लाइट बल्दैन भन्ने आयो होइन, त्यो पनि सोलर लाइट अहिले स्ट्रिट लाइटमा हाम्रो चाहिँ नि के अरे इलेक्ट्रिसिटीको छ कि सोलरकै छ एक नम्बरमा
इलेक्ट्रिसिटी खतम छ अहिले।
सोलर भन्छ।
हो? के रहेछ यो सोलर बत्ती रिपेयरिङ सम्बन्धी हामीसँग मेन पावर छ कि छैन नगरपालिकामा होइन, त्यो राजेश भन्ने चाहिँ इलेक्ट्रिसिटीको जस्तो लागेको छ
त्यहाँ चाहिँ मान्छे थप्नुपर्छ।
हो। ल त्यसो भने त्यो पनि गरौँला। र अनि लक्ष्मी चोकसम्म बल्दैन छाता चोकदेखि भनेको छ, यो पनि हेर्न लाउँछु म। अब जीर्ण अवस्थामा रहेको छ त्यो पोलहरू ढल्न आँटेको भन्ने पनि छ, त्यो पनि फेरि चेक गरौँ। गर्नु थुप्रै छ, सबै थोक गर्नै पर्यो होइन, गर्दिनँ भन्नु पाइँदैन, फेरि गर्नै पर्छ, एकपछि अर्को चाहिँ प्राथमिकरण गर्दै जाउँ। बाँदर आतङ्कको धेरै कुरा गर्नु भएको छ। अब यहाँले अब म अध्यक्षज्यूलाई नै होइन यही कार्यपालिका बैठकबाट भन्छु, अब के चाहिँ गर्न सकिँदो रहेछ त तपाईँले नै यसको चाहिँ मलाई राय दिनुहोस् होइन। म अब अरूतिर त छैन होला, मेरो कोषमा अलिकति पैसा राखेको छु, त्यहाँबाट म तपाईँलाई सहयोग गर्छु आर्थिक रूपमा है, सकेको गर्छु। त्यो प्रोग्राम चाहिँ तर लिएर आउनु न, बाँदरको कुरा खालि गर्छौँ है, तर बाँदरको के चाहिँ गर्ने त केही छैन हामीसँग भन्ने। र तपाईँलाई नै मैले यो खोज्ने जिम्मा चाहिँ दिएँ,
अब चाबी
तपाईँले खोजेर ल्याउनुहोस् होइन, आर्थिक सहयोग पनि गर्नुपर्ने चाहिँ यो उताबाट गर्नु।
होइन, बाँदर त कहाँ एक ट्रक ल्याइदिएको छ त जङ्गलमा फेरि।
अस्ति यहाँ जङ्गलमा छोडो त कुन चाहिँ नगरपालिकाको यार मेयर साहब?
र र
हो त
र एउटा कुरा आयो त्यहाँ। र अब 8 नम्बर वडाको अध्यक्षज्यूले राख्नु भएको छ, हाम्रो स्वास्थ्य चौकी भवन सञ्चालनमा राम्रो भएन, म्यान पावर पनि दुईजना त्यस्तै त्यस्तै दिनुभएको छ, आफै बिरामी हो कि स्वास्थ्यकर्मी हो थाहा भएन भन्ने आएको छ। के रहेछ स्वास्थ्य के रहेछ होइन, यता हाम्रो उमेशजी पनि हुनुहुन्छ, भोलि बिहान मलाई रिपोर्टिङ दिनु किन हो त्यस्तो गरेको हामीले ल। र अर्को कुरा एस्टिमेट हामीले चाहिँ जोखिमको बनाएका छौँ, कति लाखको पो हामीले बनाएर पेस पनि गर्नुभयो, पेस पनि गरेका छौँ भनेर चाहिँ भन्नुभएको छ। हाम्रो प्रमुख प्रशासकीयज्यूसँग भोलि हामी कुरा गर्नेछौँ। र यिनै कुराहरू राख्दै साथै उहाँले भन्दै हुनुहुन्छ के अरे
तलब दिने बेला भयो।
विद्यालयको तलब दिने बेला भयो भन्ने छ, त्यो चाहिँ यता होइन
उहाँले भनिसक्नु भयो त।
यता यी भनिहालेँ त
ए
त्यो भयो। र अत्यन्तै राम्रो बैठक आज सम्पन्न भएको छ सौहार्दपूर्ण तरिकाले। र अन्त्यमा चाहिँ यो बैठक समापन भएको जानकारी गराउँदै एकछिनमा त्यो
मेयर साहब, त्यो हजुर त्यो भन्दिनँ, त्यो दुईजना टिचर दिएको पनि भन्दिनँ, यत्रो मासमा भन्दा राम्रो हुन्छ नि त।
एक मिनट चाहिँ हामीले चाहिँ मौन धारण गर्नेछौँ र त्यो भोलि भन्छु है त।
हजुर त्यो भन्दिनँ त्यो।
यहाँ धन्यवाद छ। ल एकजनाले हेरिदिनु होला।
ल ओम भन्दा सुरु हुने, शान्ति भन्दा सकिने।
धन्यवाद। ल, र यही सँगै हाम्रो आजको बैठक यही सम्पन्न भएको जानकारी गराउँदछु। सबैलाई धन्यवाद छ।